आजको नेपाली बहसमा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व प्रधानमन्त्री भिम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशको कुरा गर्दा आज माघे सङ्क्रान्ति, आज थारू समुदायको, मगर समुदायको, किराँत समुदायको एउटा राष्ट्रिय पर्व हो। यो पर्वलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ?
प्रत्येक देशको संस्कृतिले त्यो देशको अस्तित्वलाई बचाइरहेको हुन्छ र मान्छेको दैनिक जीवनका यो अभ्यासहरूले त्यो राष्ट्रको पहिचान भएको हुन्छ। म यो माघी पर्व, माघे सङ्क्रान्ति, चेल तिहार को सन्दर्भमा तपाईँको रेडियो टेलिभिजन परिवार समूह तपाईँ मार्फत सम्पूर्ण नेपाली जनता र विशेष गरी सुदूरपश्चिममा म अहिले अछाम जिल्लामा भएको हुनाले थारू समुदायको माघी पर्वका सन्दर्भमा सबैको सुस्वास्थ्य, समृद्धि, सुख, शान्तिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पर्वले नेपालीहरूको विभिन्न जाति समुदायको आफ्नो पहिचान र आफ्नो एउटा अभ्यासलाई अगाडि ल्याउँछ र यस्ता कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ।
होइन, सम्मान गर्नुपर्छ। नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। सबैको आफ्नै किसिमको विशेषता छ र माघे सङ्क्रान्तिको पनि प्रभाव छ। यसबारेमा हामी धेरै चर्चा नगरौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग, जस्तो मेलम्चीको खानेपानीको कुरा गर्न चाहन्छु। आज पाँचौँ पटक प्रधानमन्त्री प्रचण्डले उद्घाटन गर्दै हुन्छ। किन यस्तो हुन्छ हाम्रो देशमा? एउटा परियोजनामा 5 पटक उद्घाटन गर्नुपर्ने?
यो कुशासनको एउटा नमुना हो। हाम्रो नेपालको संविधानले नेपालको स्वाधीनता स्वतन्त्रतालाई बलियो बनाउन संविधानको धारा 5 राजनीतिक दलहरूले एउटा सिद्धान्त, आदर्श र दर्शनको आधारमा, नीतिको आधारमा काम गर्नुपर्ने संविधानको धारा 269, हाम्रा साधन स्रोतहरू विदेशसँग सम्झौता गर्दा उत्तरदायी हुनुपर्ने 279 जस्ता धाराहरूलाई मिचेर तपाईँ देखिरहनु भएको छ, कोशी प्रदेशमा देखिरहनु भएको छ, कुनै सिद्धान्त छैन, नीति छैन, पदको लागि जसले जोसँग मिले पनि हुने। प्रदेशहरूको स्थिति हेर्नुहोस्, केन्द्रमा हेर्नुहोस्। भर्खरै हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भारतका विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको बेलामा उहाँले 20 करोडसम्म भारतीय दूतावासले बाँड्न पाउने यो संसारमा अन्तर्राष्ट्रिय कानुन बमोजिम, कूटनीतिक अभ्यास बमोजिम कोही पनि हुँदैन। अनि माओवादीको यो काम, माओवादीका अध्यक्ष प्रधानमन्त्रीको यो कामलाई प्रशंसा गर्ने के भन्छन् भने सूर्यबहादुर थापाले 3 करोड गरेको थियो, हामीले गरेर के बिगार्यौँ? त्यसो भए सूर्यबहादुर थापाकै म अर्को प्रतिरूप हो भन्नु पऱ्यो नि पुष्पकमल दाहाल प्रचण्डजीले। त्यसो भए अनि किन परिवर्तन गरेको त? किन क्रान्तिको नारा दिएको? किन जनयुद्धमा का नारा दिएर 17,000 मान्छे मारेको? त्यसकारण मैले मेलम्चीसँग यो किन जोडेको भने आफूलाई केन्द्रभागमा राखेर जति बेला पनि आफ्नो प्रचार गर्नुपर्ने, आफ्ना गलत काम क्रियाकलापलाई त्यस्ता प्रचारबाट ढाकछोप गर्नुपर्ने, यो मनस्थितिबाट ग्रसित भएको हुनाले नेपालका प्रधानमन्त्रीहरू कोही कोही योजना पुरा नभइकन उद्घाटन गर्छन्, किनभने त्यहाँ नाम लेखाउनु परेको छ। अनि कोही कोही यसरी प्रत्येकचोटि मेलम्चीको पानी काठमाडौँमा वितरण गर्छु भनेर प्रधानमन्त्रीले प्रत्येकचोटि उद्घाटन गर्ने यो हास्यास्पद कुरा हो र यो त्यसको जस कसले लिने भन्ने एउटा होड बाहेक केही पनि होइन।
होइन, तपाईँलाई थाहा छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुनमा गर्नुभयो। त्यसपछि विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले 2070 चैतमा गर्नुभयो। 2078 वैशाखमा खानेपानी मन्त्रीको रूपमा उमाकान्त चौधरीले गर्नुभयो। 2078मै मङ्सिरमै खानेपानी मन्त्रीकै रूपमा उमाकान्त चौधरीले गर्नुभयो र अहिले 2080 आज प्रधानमन्त्री प्रचण्डले उद्घाटन गर्दै हुनुहुन्छ। यसको इतिवृत्तान्त।
ऋषिजी, नेपालका प्रमुख पदहरूमा बस्ने वा त्यो तत्सम्म जिम्मेवारी पदमा बस्ने व्यक्तिहरूले यो गरेको जुन काम कारवाही तपाईँ नेपाली जनतालाई जानकारी गराउनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनभने इतिहासमा यस्तै खालका कुशासन, यस्तै खालका क्रियाकलापले गर्दा अहिलेको यो सङ्घीय प्रणाली जुन छ नि, यो सङ्घीय प्रणालीको औचित्य समाप्त हुन थालेको छ। किनभने तपाईँ प्रदेशमा हेर्नुहोस्, कुनै सिद्धान्त छैन, नीति छैन, मन्त्री तैँले यति दिन खाने, मैले यति दिन खाने, प्रधानमन्त्री तिमीले यति महिना खाने, मैले यति दिन खाने, यस्तो पनि कोही हुन्छ? बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था भनेको त आफ्ना नीति कार्यक्रम लिएर जनताको बिचमा जाने, मत प्राप्त गर्ने, यदि आफ्नो पर्याप्त मत छैन भने सिद्धान्त नीति मिल्नेहरू मिलेर संयुक्त सरकार चलाउने। तर यहाँ के भइरहेको छ? बाँडीचुँडी खाने। र तर जुन एउटा व्यवस्था अब राम्रो दिशातिर गइरहेको छ भने लक्षण देखाउनु पर्ने, त्यो केमा देखाउनु पर्छ? नेपालका असमान सन्धि सम्झौताहरू खारेजीको दिशातिर जानु पर्थ्यो। जो संविधानको धारा 51 डले निर्देशन गरेको छ, त्यो धाराको त चर्चा पनि गर्दैन नि प्रधानमन्त्रीले नेताहरू। एक त्यसपछि गएर नेपाललाई आजको समृद्धिशाली समृद्धिको दिशामा लैजानको लागि जुन युवा शक्ति हो नेपालभित्र उनीहरू बस्नुपर्ने भने 1 करोडले नेपाल छोडिसक्यो, लाखौँ घर यहाँ बाँझा भइसक्यो, एक तिहाईभन्दा बढ्ता जग्गा बाँझो भइसक्यो।
रुस र युक्रेनको बिचमा लडाइँ भइरहेको छ, दुवैतर्फ नेपाली मरिरहेका छन्, सरकार संवेदनशील छैन। उहाँ गएर भर्खरै मैले हो कि होइन, तपाईँहरूले मलाई भन्नु होला, तपाईँ थाहा पाउनुहुन्छ यस्तो कुरा। अब त्यो नेपालीहरू जो त्यहाँ सेनामा गएका छन् तिनीहरूलाई नेपाल ल्याउन भारतसँग नेपालले गुहार्ने भन्ने सुने। यो सार्वभौम मुलुक हो कि यो के हो? त्यसकारण लक्षणहरूले के देखाउँछ भने हामीले जे परिवर्तन, नेपाल एउटा स्वाधीन आत्मनिर्णयको अधिकार, कहिले कसैको उपनिवेश नभएको देश, आफ्ना नदी नाला, प्राकृतिक साधन स्रोत, वन जङ्गल, जडीबुटी, कृषि, पर्यटन सब शिक्षा प्रणालीमा सुधार गर्छ, स्वास्थ्यको क्षेत्रमा गर्छ भनेर अगाडि बढ्ला भन्ने ठानेका छौँ र समाजवादी उन्मुख बाटोमा जाने भनेका छौँ। बिचौलिया, दलाल र सत्ताका दलालहरूको बिग्रिएको छ। वीर अस्पताल जस्तो पञ्चायती कालदेखि राणाकालदेखि चलिआएको अस्पताल जहाँ बिरामी हुँदाखेरि मान्छेहरूले चाहिँ निःशुल्क खाना औषधि पाउँथे, तपाईँकै रेडियोबाट मैले आज सुने। अब त्यहाँ सङ्कटकालीन औषधि उपचार गर्नुको लागि आकस्मिक कक्षमा रगत परीक्षण गर्ने पैसा समेत छैन। अनि यो सरकार कहाँ जाँदैछ? अनि मेलम्चीको पानीको उद्घाटन गरेर हल्ला बिताएर वर्तमान प्रधानमन्त्रीले के फाइदा छ?
होइन, समस्या धेरै छ। हेर्नुहोस्, मैले त बारम्बार भनेको छु, देशमा अब गठबन्धनको उम्मेदवार जिताउन शीर्ष नेताहरूको अपिल हुन्छ, तर देशमा सडक दुर्घटना कसरी भयो, किन भइरहेछ भनेर कुनै पनि पोलिटिकल पार्टीले बहस गर्दैनन्, कुनै पनि पार्टीको एजेन्डा बन्दैन। एक वर्षमा कति मान्छेको सडक दुर्घटनामा निधन भयो, तथ्याङ्क हेर्नुहोस्, डरलाग्दो छ।
हेर्नुहोस्,
3 दिनमा 22 जनाको निधन भयो सडक दुर्घटनाबाट। कसैलाई चिन्ता छैन, चासो छैन, न आयोग गठन हुन्छ। हामी कहाँ हवाईजहाज दुर्घटना हुने बित्तिकै आयोग गठन हुन्छ, तर सडक दुर्घटनाको बारेमा कसैलाई चासै छैन।
हेर्नुहोस्, तपाईँले जुन सडक दुर्घटना कुरा गर्नु पऱ्यो, यो हृदय विदारक छ। हामी प्रत्येक घटनाहरू सुन्छौँ, यति यति हृदय विदारक घटनाहरू हुन्छ। भर्खरका घटनाहरू हामीले सुन्यौँ, त्यो घटनामा पर्नेहरूप्रति हामी सबैजना श्रद्धाञ्जली अर्पण गरौँ, संवेदना दियौँ। तर सरकारले तपाईँ सडकको कुरा गर्नुहुन्छ, यो देशका लिपिया लिपिले कालापानी सीमा मितिका बोल्दैन सरकार। भारतले भ्रमणमा जानुभयो, पुष्पकमल दाहालजी उहाँले वार्तामा के कुरा गर्नुभयो, जयशङ्कर यहाँ आउनुभयो, खुरुक्क लाएर 20 करोड राजदूतावासले चलाउने, अनि त्यसपछि गएर त्यो जुन दीर्घकालीन विद्युत सम्झौता भनेको छ, मैले त्यसको त्यो विद्युत सम्झौताको सबै मैले पढेँ है, अनि त्यसपछि गएर विद्युत ऐन पनि पढेँ। सम्पूर्ण रूपमा के त्यहाँ पाँचो पाँचो मिलाइएको छ भने कसरी हुन्छ नेपालको पानीमा भारतको पूर्ण रूपमा नियन्त्रण हुने। सुन्नुहोस् है, विद्युत त भारतले लाखौँ हाम्रोभन्दा कुनै बढी 3 लाखभन्दा बढी उत्पादन गरिरहेको छ, पानी नियन्त्रण गर्ने हो। अनि नेपालको पानीको बारेमा तल्लो तटीय देशले जुन प्राप्त गर्ने लाभ हो, नेपालले त्यो लाभ लिने कुरामा चुप्प बोल्दैन। अनि हाम्रा असमान सन्धि संस्था 1950 को सन्धि मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको बेला म तपाईँलाई स्मरण गराउँछु, तपाईँ मार्फत नेपाली जनतालाई पुनः जानकारी गराउँछु। दिल्ली भ्रमण जाँदा म पनि सँगै थिएँ, तत्कालीन टिभी नरसिंह रावको समक्ष 1950 को सन्धिका कतिपय प्रावधानहरू असामयिक छन्, हामीले परिवर्तन गर्नुपर्छ भन्दाखेरि सहमति भएर राष्ट्रपति भवनमा संयुक्त वक्तव्य निस्केर कूटनीतिक माध्यमबाट त्यसलाई परिवर्तन गर्ने भनेको अल्पमतको सरकारले गरेको थियो। त्यसपछि यस्ता शक्तिशाली भन्नेहरू आए, बलिया सरकार भन्नेहरू आए, चुप्प बोलेको छ। तर नेपालको संविधानमा हामीले नेपालमाथि थोपेका असमान सन्धि क्षमताको पुनरावलोकन गर्ने कुरा 51 डमा लेखेको छ। यो सरकार काम गर्छ। संविधानको धारा 5 मा राष्ट्रिय हितको कुरा गरेका छौँ र उपधारा 2 मा राष्ट्रिय हित विपरीत काम र आचरण गर्नेलाई सँगै कानुनी कारवाही गर्ने कुरा गरेका छौँ। देख्छ, अनि यस्ता कुरामा त यो सरकार नेपाली जनता होइन, एउटा सार्वभौम मुलुकका नागरिकहरूको देशको लडाइँमा मर्दा त केही चुप गर्ने बोल्ने कुनै काम नगर्ने सरकार अब यसलाई सडक दुर्घटनामा मान्छे मरेको के मतलब भयो त्यो त झन्। त्यस कारणले गर्दा यस सरकारले हामीले नेपालको संविधानमा जुन समाजवाद उन्मुख राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गर्ने भनेको थियो, त्यो अस्तव्यस्त भएर सडक दुर्घटनामा त उनीहरूलाई के चासो भएर मरे त जनताको छोरा मऱ्यो भन्ने भने जस्तै भएको छ। तपाईँ सहकारीमा हेर्नुहोस् त, तीन खण्डे नीति भनेको होइन, तपाईँ दिल्ली नै सहकारीको बारेमा समाचार प्रेषण गरिरहनु भएको छ, हामी सुनिरहेका छौँ। त्यहाँ कैयौँ मान्छे अर्बौँ अर्बौँ रुपियाँ नोक्सान भएको छ, ब्याङ्कहरू ठुला ठुला ब्याङ्कहरू ठुल्ठुला दलाल पुँजीपतिहरूको हातमा गएर उनीहरू ब्याज मार्फत नेपाली जनताको शोषण गरिरहेको छन्। अनि समाजवाद उन्मुख कतातिर छ, कता उन्मुख छ? अनि पुष्पकमल दाहाल प्रचण्डजीले केही समय अगाडि भाषण गर्नुभयो एउटा ठाउँमा, मैले 21औँ शताब्दीको जनवाद लागू गरिरहेको छु। कति हास्यास्पद यो 21औँ शताब्दीको जनवाद माओवादीको यो हो त। अहिले देशमा जे भइरहेको छ, अनि काङ्ग्रेसलाई टाउकोमा राखेर काङ्ग्रेससँग मिलेर जोसँग सिद्धान्त मिल्दैन, केही मिल्दैन, सीके राउतदेखि लिएर अनि त्यसपछि महन्त ठाकुरदेखि लिएर उपेन्द्र यादवदेखि लिएर माधव नेपालदेखि सबै मास दल मास गत कोदो जौ धान एकै ठाउँमा मिलाए जस्तै गरेर हामी चाहिँ गजबको खिचडी पकाएर नेपाली जनतालाई खुवाउँछु भन्ने जस्तै 21औँ शताब्दी जनवाद म नयाँ ढङ्गले लागू गरिरहेको छु, हास्यास्पद। त्यस कारणले सडक दुर्घटनाको जुन कुरा छ, यो समग्र शासन प्रणालीको कुशासन, त्यसको काम गर्ने गलत कार्यशैली, जनताप्रति अन्तर्दायी प्रवृत्ति, सत्तामुखी धनमुखी कुरातिर केन्द्रित छ। त्यस कारणले गर्दा सडक दुर्घटना मलाई लाग्छ यो एकदम झनै भयावह र एकदम हृदय विदारक ढङ्गले यो जारी रहने र यसमा कुनै नियन्त्रण हुने लक्षण देखेको छैन।
अब तपाईँलाई थाहा जस्तो अब राजनीतिक दाउपेचले छ नि हाम्रो देशको सङ्क्रमणकालीन न्याय चाहिँ अझै पनि गिजुलिएको छ। दिगो शान्ति नेपाली जनताको चाहना 17 वर्ष भइसक्यो, अहिलेसम्म पुरा हुँदैन। टिआरसी विधेयक अगाडि बढ्न पनि सौदाबाजी हुन्छ नि त, फेरि किन यस्तो समस्या?
यो लज्जास्पद छ। मैले केही समय अगाडि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई नेपालको संसदमा सम्बोधन गर्न ल्याइयो। म त्यो बेला के भनेको थिएँ भने नेपालीहरूले आफ्नो शान्ति प्रक्रिया सङ्क्रमणकालीन न्याय जे जे भन्नुहोस्, त्यति बेला संयुक्त राष्ट्रसङ्घको जति बेला यहाँ नियुक्त थियो त्यो बेला ल्यान्ड ग्रिन पछिल्लो एन मार्टिनभन्दा पछाडि उहाँ त्यसको यहाँ प्रमुख हुनुहुन्थ्यो। त्यो बेलामा यो प्रक्रिया अवरुद्ध हुँदाखेरि हामीले त्यसको म्याद नबढाएर यो हाम्रो प्रक्रिया हो भनेर माओवादी सेनाका लडाकुहरू, पूर्व लडाकुहरूलाई हामीले समायोजन र पुनर्स्थापना गरेका थियौँ। त्यो घटनाको सम्झना प्रचण्डजीलाई हुनुपर्ने हो राम्रो। अब अहिले आएर सत्ताको लेनदेनमा यस्तो संवेदनशील विषयलाई जोड्ने अनि यसलाई लम्ब्याउँदै लम्ब्याउँदै गएर जुन ठुला शक्ति राष्ट्रहरूले नेपाललाई द्वन्द्वको एउटा बिन्दुमा राखिरहने, दबावको एउटा बिन्दुमा राखिरहने, हस्तक्षेप गर्ने एउटा प्वाल खोलिरहने जुन उनीहरूको षड्यन्त्र छ, यी प्रधानमन्त्री हुने व्यक्तिहरूले यसलाई नटुङ्गाएर जुन लम्ब्याइरहेका छन्, यो त्यो बाह्य शक्तिको स्वार्थमा पनि छैन। हेर्नुहोस्, नभए नेपालमा यत्रो वर्ष बितिसक्दा जबकि पुष्पकमल दाहाल प्रचण्डजीले माओवादी आन्दोलन गरेर समाधान ल्याएर सिंहदरबार कब्जा गर्छु, साम्यवाद लागू गर्छु उहाँले भन्नुभयो होइन, उहाँले त अहिले कृष्णदास जनवाद यो भनिसक्नु, योभन्दा हास्यास्पद तर्क के हुनसक्छ? अनि उहाँहरू के कारणले नमेरिनु भएको छ? के छ उहाँहरूको स्वार्थ यसमा? यसमा स्वार्थ दुईटा छन्। एक, सत्ताको लागि भित्री सत्ताको खेलमा यसको दुरुपयोग गरिरहने र पैसा कैयौँ अर्बौँ रुपियाँ बाँडिसके हेर्नुहोस् यो शान्ति प्रक्रियाको नाममा जनतालाई, अनि त्यसपछि फेरि आफ्ना मान्छेलाई पोस्नुको लागि एउटा बाटो बनाइरहने एक। दोस्रो, आफू सत्तामा टिक्नको लागि बाह्य ठुला शक्तिहरूले यो नेपाललाई, उनीहरू अङ्ग्रेजी शब्द प्रयोग गर्छ, नेपाललाई एउटा राडरमा राखिरहने भन्छ क्या, आफ्नो आफ्नो चाहिँ आँखाको अगाडि राखिरहने, त्यो पर्यवेक्षण गरिरहने भन्ने उनीहरूको जुन कुरा निगरानीमा राख्ने जुन भन्ने छ, त्यो उनीहरूको निगरानीमा नेपाललाई राखेर उनीहरूलाई स्वार्थ जति बेला आफ्नो हुन्छ घाँटीमा समात्नको लागि त्यो एउटा त्यसलाई हतियार बनाइरहने, बल्छी बनाइरहने जुन उनीहरूको षड्यन्त्र छ त्यसको सेवा गरिरहने। यो कारणले यो विलम्ब भयो। यो कुरा सबै बाहिर जनतालाई थाहा हुँदैन। नभए हामीले शान्ति प्रक्रियाको यत्रो लामो कार्यकाल, यत्रो अवधि बितिसक्दाखेरि हामी किन यो गर्दैनौँ? यो एकदम गर्जिम्मेवार कुरा हो। उहाँहरूको देखिहाल्नु भने भर्खर यो विद्युतको यो डेडिकेटेड लाइन भन्छ नि, सम्पूर्ण रूपमा यो उद्योग व्यवसायहरूलाई दिइएको जुन विद्युत आपूर्ति छ, घरि काट्ने, घरि जोड्ने, मन्त्री परिषदबाट निर्णय गर्ने, आयोग गठन गर्ने, अनि कसले बिजुली लिएको छ लिएको छैन त्यो भारत प्रेषण केन्द्र विद्युत प्राधिकरणलाई थाहा हुँदैन, आयोग गठन गर्ने, यो सब नाटक। अनि यस्तै नाटक मञ्चन गरेर आफ्नो परिवार, आफ्नो गुट, आफ्ना वरिपरिका मान्छे र दलालहरूको सेवा गर्ने, बाह्य शक्तिको अगाडि आत्मसमर्पण गर्ने यो प्रवृत्ति जताततै भएको हुनाले यो सङ्क्रमणकालीन न्याय भन्नुहोस् या शान्ति प्रक्रियाका बाँकी कामहरू पनि लथालिङ्ग भएका।
होइन, शान्ति प्रक्रिया अब निष्कर्ष नपुग्ने भयो त, किनभने यसमा दलहरू किन सहमतिमा आउन सकेनन्?
म तपाईँलाई भने नि यसका आन्तरिक र बाह्य
अब एमाले पनि भनिरहेछ, शर्त अगाडि सारिरहेछ, एमाले सहमति नआए अब विधेयक बहुमतबाट पारित गर्ने सत्ता गठबन्धनको तयारी पनि छ, त्यो कति सम्भव हुन्छ?
होइन, उहाँहरू तयारी गर्छु यहाँ गर्छु भने आज नयाँ कुरा हो यो। अनि एउटा हाम्रो यहाँ अछाममा एउटा उखान छ क्या, दारू किन्ने तेरा हात नखा भन्ने को छ, सबै चलाउने आफू, अनि कसलाई भने गरेर देखाए भइगयो नि। आफू प्रधानमन्त्री हुने, आफू राष्ट्रपति हुने, आफू संसदमा बहुमत ल्याएर बस्ने, अनि कसले नगर भने? यो हिजोकालाई पनि होइन, मैले आजकालाई मात्रै होइन। हिजो त पुष्पकमल दाहाल प्रचण्डजी र हाम्रो पार्टीका अध्यक्ष केपी ओलीजी दुईजना त अध्यक्ष हुनुहुन्थ्यो, एउटै नेपाल कम्युनिस्ट पार्टी थियो, झन्डै दुई तिहाई बहुमत थियो, अनि के भयो त, किन नगरेको? अब यसो भन्दा उहाँहरूको आलोचना गऱ्यो भने कोही मान्छे पुरस्कै फेरि सत्य हो नि, इतिहास हो नि। अनि नेपाललाई जहिले पनि द्वन्द्वको एउटा झुमरीभित्र पारिरहने के हो? यो एकदमै गलत, देश र जनताप्रतिको अन्तर्दायी कुरा हो र समयक्रम बित्दै जाँदाखेरि भोलि मान्नुहोस् यसबाट जुन दायित्व सिर्जना हुन्छ नि, भोलि परिपूर्ण दिनुपर्ने स्थिति आयो भने, खर्बौँ दिनुपर्ने स्थिति आयो भने के हुन्छ त्यति बेला? त्यस कारणले गर्दा यो एकदमै अनुत्तरदायी कुरा हो र यो तुरन्त यसलाई पुरा गर्नुपर्ने हो। तर पुष्पकमल दाहाल प्रचण्डजीहरूलाई त अब यो एक वर्षमा 11 चोटि मन्त्री परिषद हेरफेर भयो, 12 महिनामा 12 चोटि गर्नु खोज्नु भएको थियो, काङ्ग्रेसले मानेन भनेर तपाईँकै रेडियोबाट मैले सुनेको हो। अब अरू अरू प्रदेशहरूको बेहाल बिर्सिहाल्नु भएको छ। अनि कहाँनिर हामीले जुन परिवर्तन गर्ने कुराको लक्ष्य त्यो दिशामा जाने लक्षण, समाजवाद उन्मुख दिशामा जाने, राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गर्ने, स्वदेशी कच्चा पदार्थमा आर्थिक उद्योग व्यवसायलाई प्रश्रय दिने, युवाहरूलाई देशभित्र रोजगारी दिने, कसैको अगाडि नझुक्ने, संविधानको धारा 51 ड अनुसार असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरेर कहिले असमान सम्झौता नगर्ने भन्ने त कता कता। अब नदी नाला पुकुर कर्णाली बुझाउ, अरुण बुझाउ, सेती बुझाउ, सारा बुझाउ, अनि बाहिर भारतबाट ल्याएको अरबौँको बिजुलीको हिसाब किताब त्यो प्राधिकरणका कुलमान घिसिङजीले नेपाली जनतालाई सुनाउँदा पनि नसुनाउने, अनि हल्ला के गर्ने भने यति अरबौँको विद्युत बेच्यौँ त्यही हामीले भनेर त्यो बाहिरबाट किनेकोलाई लुकाउने र नेपालका नदी नालाहरू सबै भारतले जुन 10 वर्षमा 10,000 किन्ने भनेर दीर्घकालीन सम्झौता गरी भनेको छ, भारतले नेपालका नदी नाला कब्जा गरेर आफै लगानी गरेर आफै उत्पादन गरेर लिने भन्ने कुरालाई लुकाउने, जुन कुराको उदाहरण त प्रधानमन्त्री आफै गर्न बाध्य हुनुभयो समितिमा। उहाँले भन्नुभयो चिनियाहरू अरूले लगानी गरेका कुरामा भारतको अब अङ्ग्रेजी बोल्नुहुन्छ आजकल रिजर्भेसन छ, अर्थात् भारतले नलिने भनेको छ भनेर। अहिले विद्युत सम्बन्धी ऐनमा भारतसँग जुन सम्झौता गरेको छ, मैले पढेँ त्यो एउटा दफामा के लेखेको छ भने दुवै देशको कानुन बमोजिम दुवै देशको कानुन त्यहाँ आकर्षित हुनेछ। अब हेर्नुहोस्, भारतले के कानुन बनाइसकेको छ, भारतको लगानी बाहेक गरेको विद्युत नेपालबाट नकिन्ने। अनि यिनीहरूले अनि यहाँ कतिपय उद्योग व्यवसायहरू बुर्लुक्क उफ्रेर सारा भागचोप गरेर के भन्छन्, अब 10 वर्षमा 10,000 भारतले किन्ने भए त विदेशी लगानी ओहिरिने भयो। हास्यास्पद। भारतले उहाँ कानुन बनाएर आफ्नो लगानी बाहेक नकिन्ने भनिसकेको छ। अनि विद्युत ऐनमा पढ्नुहोस् न, त्यहाँ संसदमा दर्ता गरेकोमा के लेखेको छ, अनि आफ्नो देश के अरे आफ्नो देशको कानुन यो आसमा आकर्षित हुनेछ, अनि आफ्नो देशको कानुनमा विदेशीहरूको कानुन आकर्षित हुनेछ लेख्न मिल्छ? योभन्दा ठुलो देशप्रतिको घात के हुन्छ? तर वर्तमान गठबन्धन पुष्पकमल दाहालजीको देशभक्ति जो 40 बुँदे ल्याएर 17,000 मान्छेलाई बलि वेदीमा होमेर उहाँले चाहिँ गर्नुभएको थियो, त्यसको कुनै मतलब छैन।
वर्तमान गठबन्धन मात्रै होइन, सत्ता पक्ष प्रतिपक्ष भीमरावलजी कुनै पनि दल बोल्दैन, साना नयाँ पुराना सबै दलको कुरा गरेको मैले। सत्ता पक्ष त यतिखेर सम्झौता गर्न तयार भयो, गर्यो, तर सत्ता पक्षले गर्दाखेरि प्रतिपक्षले बोल्नु पर्ला, साना दलले बोल्नु पर्ला, नयाँ दलले बोल्नु पर्ला, खोइ त।
पर्छ। यही त दुःखको कुरा छ। अहिले तपाईँ शिक्षा विधेयक हेर्नुहोस्, मैले त्यो पढेँ, विद्युत ऐन सम्बन्धी विधेयक मैले पढेँ, त्यसमा विदेशीहरूको चलखेल गर्ने धाराहरू राख्नु योभन्दा ठुलो लज्जास्पद के हुन्छ? अब यसरी हेर्नु, संसारको मेरो कुनै देशप्रति विरोध गर्ने कतिपय मान्छे खोक्रो राष्ट्रवाद, अनि के अर्को देशमा अर्काको देशलाई आफ्ना साधन स्रोत बुझाएर आत्मसमर्पण गरेर आफ्नो जमिनहरूले कब्जा गरेकोमा ढोक दिने कुरा त्यो गजबको राष्ट्रवाद हो। यो के हो भने देशभक्तिलाई दबाउने, त्यो आवाज उठ्न नपाओस्, त्यसले सञ्चार माध्यममा ठाउँ नपाओस्, संसदमा ठाउँ नपाओस्, यो षड्यन्त्र खेल भइरहेको छ। अनि यो खेलभित्र तपाईँले भनेका कैयौँ दलहरू परेका छन्, उनीहरू चुप्प पनि बोल्दैनन्। भारतका प्रधानमन्त्री आएर कालापानीमा गएर नेपाललाई सोध्दैन सोधेर आउँछन्, नेपाल चुप्प पनि बोल्दैन। अनि यहाँ विदेश मन्त्रीको भ्रमण गजब सफल भयो, के चाहिँ सफल भयो? नेपालले के पायो? भारतले जे जे भने पुष्पकमलजी र उहाँका परराष्ट्र मन्त्री सबैले बिगारेर पठाउनु भयो, अनि नेपालले गजब हो। यसरी नेपाली जनतालाई जुन ठग्ने काम भइरहेको छ, यो नेपालको दीर्घकालीन अस्मितामाथिको प्रहार हो। यसको देशभक्त नेपालीले निन्दा गर्नुपर्छ। यो 20 करोड बाँड्न पाउने राज्यसभा के भन्छ, हामी नेपाल सरकारले निर्णय गरेर दिन्छौँ, ल्याउनु सबै सम्झौताको दफा हामी पढ्छौँ, व्याख्या गर्छौँ। यो सबै नेपाली जनतालाई भ्रम सिर्जना गरेर सत्तामा टिकिराख्नुको लागि विदेशीहरूको अगाडि चाकरी, त्यसलाई अर्को शब्द पनि प्रयोग गरौँ, दावेदारी बाहेक केही पनि होइन।
अब यसबारेमा फेरि पनि बहस गरौँला Bhimji.
नेपाललाई आर्थिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट उपनिवेशको उपकरणको बाटोमा यी सत्ता आफ्नो हातमा भएका निर्णायक शक्ति भएका व्यक्तिहरू नेपाललाई धकेलिरहेका छन्। यो एकदमै दुःखको कुरा हो। यदि देशभक्त नेपालीहरू नजाग्ने हो, यसलाई नरोक्ने हो भने कहिले कसैको उपनिवेश अधीनमा नरहेको नेपाल एक दिन आफ्नो अस्तित्व गुमाउने चरणमा जानेछ, जान सक्दैन भनेर भन्न सक्ने अवस्था छैन।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।